फेरि पनि हाम्रो यही जुन 27 गते केआइसीमा नयाँ यो वर्षको लास्ट युकेको लागि लास्ट होइन लास्ट मिनट एप्लिकेसन है, हाम्रो राजेश सरले भन्नुभएको छ नि 2020 जस्तै यो लास्ट मिनट एप्लिकेसन हो।
Yes.
अझै पनि हजुर युकेलाई अप्लाई गर्न चाहनुहुन्छ भने प्लिज जुन 27 को दिन केआइसीको आफ्नै प्रिमिसेसमा एडुकेसन फेयर हुँदैछ, त्यसमा तपाईँको 20+ युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरू आउँदै हुनुहुन्छ। आउनुहोस्, आफ्नो प्रोफाइल एसेसमेन्टलाई अगाडि बढाउनुहोस्। हजुरलाई कुन युनिभर्सिटी, कुन कोर्स, कोर्सको सेलेक्सन, तपाईँलाई आफूले के पढ्दाखेरि चाहिँ करियर एक्जिट आउटकम के, कुन कोर्सबाट के छ भन्ने थाहा पाउनु मन छ, अथवा आफूलाई आफ्नो प्रिभियस एकाडेमिकबाट चाहिँ अब फर्दर एडुकेसन कुनमा गर्दा चाहिँ आफूलाई बेनिफिट हुन्छ भने आदि इत्यादि कुराहरूको बारेमा, स्कलरसिपको बारेमा, जब अपर्च्युनिटीको बारेमा, प्लेसमेन्टको बारेमा आदि इत्यादि कुराको बारेमा युनिभर्सिटीको प्रतिनिधिसँग बसेर छलफल गर्न चाहनुहुन्छ भने यही शुक्रबार केआइसीको प्रिमिसेसमा वान अफ the युकेको लास्ट मिनट एप्लिकेसनको लागि युके एडुकेसन फेयर हुँदैछ। सबैजनालाई हाम्रो केआइसीको तर्फबाट चुले निम्तो छ, कृपया आउनुहोस् र आफ्नो प्रोफाइलहरू एसेसमेन्टको लागि अगाडि बढाएर युकेको लागि आफ्नो एप्लिकेसन अगाडि बढाउनुहोस्। यो हामी दुवैजनाको तर्फबाट हजुरलाई चुले दिन्छौँ।
ओके, सो फेयर भन्ने बित्तिकै बुझिहाल्नु, मेलामा फाइदा के हुन्छ भने विभिन्न स्टलमा गएर बुझ्न सकिन्छ। त्यस्तै गरेर युके एजुकेसन फेयरमा आउनु हो भने हाम्रो रवि सरले भने जस्तै गरेर विभिन्न युनिभर्सिटीको रेपलाई भेट्नुहोस्। एउटाबाट अफर पाउन कति टाइम लाग्छ, अर्कोबाट अफर आउन कति टाइम लाग्छ, मेरो प्रोफाइललाई
बेनिफिट के छ त्यो युनिभर्सिटीको धेरै कुरा थाहा पाउनु पाउनुहुन्छ त्यही भएर।
हो, मेरो प्रोफाइललाई युनिभर्सिटी कति कति रहेछ, you can compare and contrast. त्यसको लागि चाहिँ समय रहेको छ यो फ्राइडे 11 बजे, प्रेमिस रहेको छ केआइसी एभिन्यू नै रहेको छ।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।